नमस्कार। आज 9 अगस्त 2025 गोरामुमो अध्यक्ष श्रीमान मोहन घिसिङज्यूको निर्देशनमा समष्टि बढोत्तरीको कार्यक्रमलाई कैजले रेलिङ समष्टि नयाँ गठन गरियो। अनि आजको मिटिङले सर्वसमितिले समष्टि अध्यक्षको रूपमा प्रेम कुमार लिम्बूज्यूलाई समष्टि सभापतिको भार सुम्पियो भने महासचिवको भार ध्रुव गुरुङज्यूलाई सुम्पिएको छ। त्यसरी नै जीएनडब्लुको समष्टि पनि गठन गरिने भयो र जीएनडब्लुको समष्टि अध्यक्षिका मुन्ना तामाङज्यूलाई सुम्पिएको छ भने महासचिवको रूपमा चाहिँ विष्णु भट्टराईज्यूलाई सुम्पिएको छ। आजको सभा केन्द्रीय सदस्य आरसी गुरुङज्यूको सभापतित्वमा बसिएको थियो। अनि समष्टि चुङथुङ मारेबुङ समष्टिबाट जेके राईज्यू, सुके मानेभन्ज्याङ समष्टिबाट अशोकज्यू, पुल बिजनबारी समष्टिबाट गाई सुब्बाज्यू, रिम्बिक लोधमा समष्टिबाट पेम्बा भोटेज्यूको उपस्थितिमा, व्यापक उपस्थितिमा आज यो समष्टि गठन गरियो। अनि आजको समष्टिमा एक्जिक्युटिभ मेम्बर, कार्यकारिणी सदस्यहरू अनि अफिसर बडी अनि एडभाइजरी गरेर जम्मा जम्मी 47 जनाको कमिटी बनिएको छ। अनि आजको समष्टिले यो निदो गरेको छ, आउँदो गोरामुमो अध्यक्ष श्रीमान मोहन घिसिङज्यूको हातलाई बलियो बनाउन अनि जातिको मुद्दालाई फत्ते गराउनको लागि यो समष्टिले अध्यक्षको दिशा निर्देशनमा काम गर्ने र पार्टीलाई परिआएको खण्डमा यो समष्टि पछि नहट्ने आजको यो सर्वसमितिले निर्णय गरेको छ। र आजदेखि चाहिँ कैजले रेलिङ गोरामुमो समष्टि सुम्बुकदेखि लिएर लङ्गुदाङ दङ्गे, यो समालबुङ अप्पर लोवर लिङतेन, यो झेपी ग्राम, रेलिङ ग्राम सबैलाई लिएर गठन गरेको यहाँलाई हार्दिक जानकारी गराउँदछौँ। धन्यवाद।